Salutation to the God. God means 100% existence. The presence of God 100% always, no gap, 1 second also, 1 minute also. So about the God, which is our actual nature, immortal nature, we means all we human being of the world. Actual nature is the only God. So I describe about God. Presentation. I presenting by Balram GC, title Sadvait Pradeep Saraswati, President of Akhanda Shiva Kendra from Nepal country, from Nepal Bhairahawa city, through radios FM, Rupandehi FM, Radio Parasi, Srinagar FM, Palpa Tansen, Mukti FM from Butwal. Now, about God, whose position is 100%. About this I explain clearly. There will be no doubt in Indian language and Nepali language, especially in Nepali language, the language of Nepal country. Nowadays the language of Pashupatinath. I describe, I present about the God, which is 100%. सभी को अभिवादन, परमात्मा को अभिवादन। परमात्मा ही सबका असली स्वरूप है, हरदम का स्वरूप है। 100% भगवान अर्थात परमात्मा ही है। इसलिए संसार का हम सभी लोगों को यथार्थ स्वरूप केवल परमात्मा है, क्योंकि परमात्मा का जो स्थिति है 100% है, 100% है, 100% है, उसमें कोई शंका नहीं है। जो वर्णन है, जो संसार का सर्वोच्च दर्शन वेदांत दर्शन है, उपनिषद दर्शन है, जो वेदों का सार है, उसके आधार में और अपना अनुभव के आधार में और अच्छा दृष्टांत के आधार में हम वर्णन करेंगे नेपाली भाषा में। नेपाली भाषा पशुपतिनाथ का वर्तमान का भाषा है। 21औं 21st century वर्तमान जो है नेपाली भाषा परमात्मा को वर्णन करने के लिए, सुनने के लिए, समझने के लिए बहुत अच्छा भाषा अनुभव में आ रहा है। इसलिए हम नेपाली भाषा में इसका पूरी तरह से वर्णन करेंगे, जिसमें कोई शंका नहीं रहेगा कि परमात्मा 100% है, इसमें कोई शंका नहीं है। इसके बारे में हम नेपाली भाषा में वर्णन करेंगे। परमात्मालाई अभिवादन। परमात्मा हामी सबैको यथार्थ स्वरूप हो। परमात्मा 100%ले रहनु भएको छ। परमात्मादेखि बाहेक कुनै कहीँ केही छँदै छैन। यो जान्नको लागि सबैभन्दा सजिलो उपाय हो तत्त्वज्ञान, वासना क्षय, मनोनाश, यो साथसाथै गर्नुपर्ने हुन्छ। साथसाथै गरेपछि आफ्नो स्थिति तत्त्वज्ञान रूपले केवल परमात्मामा हुन्छ, अरू प्रकारले हुँदैन। अरू प्रकार भनेको वासना हो, शरीरको वासना, संसारको वासना, भौतिक रूपमा देखिएका शास्त्रहरू सारा वासना रूपहरू हुन्। जब हामीले तत्त्व ज्ञान रूपले परमात्माको साक्षात अनुभव गर्छौँ भने त्यति बेला परमात्माको अलावा, परमात्मा बाहेक अरू कुनै केहीको अनुभव हुन सक्दैन। अर्थात् वासना, कुनै पनि वासनाको अनुभव हुन सक्दैन। यस कारणले मनको पनि अनुभव हुन सक्दैन, किनकि सारा वासनाको अभाव भएपछि मन स्वतः अभाव हुन्छ, किनकि तत्त्वज्ञान हर हमेसा लगातारको अनुभव गरिरहनुबाट। त्यसकारणले परमात्मामा संसारका हामी सबै सधैँ वर्तमानमा रहिरहनको लागि एकमात्र उपाय हो तत्त्वज्ञान, वासना क्षय अर्थात् वासनाको नाश अनि मनको नाश। यो तिनटालाई यसरी सँगसँगै गरेपछि र तत्त्वज्ञान जो परमात्माको ज्ञान हो, जो सच्चिदानन्दको ज्ञान हो, जो शिव महादेव पशुपतिनाथको ज्ञान हो, यसको ज्ञान पूर्वक यसको निरन्तर अनुभव भएपछि हाम्रो स्थिति केवल परमात्मा रूपले सधैँका लागि हुन्छ। शिव भन्नाले परम कल्याण हो। शिवको अर्थ परम कल्याण। शिव सहस्र नाम हजार शब्दबाट वर्णन गरिएको जो शिव सहस्र नाम हो, त्यसमा शिवको अर्थ भनिएको छ परम कल्याण। यसरी शिव भन्नाले परम कल्याण, संसारको परम कल्याण, सबै मानिसको, बच्चा युवा वृद्ध सबैको, संसारका हामी सबैको परम कल्याण हो शिवको अर्थ। महादेव, शिवलाई महादेव पनि भनिन्छ, किनकि देवताहरूको पनि देवता, महादेवता, महान देवता, सर्वोच्च देवता। त्यो कसरी हामी बुझ्न सक्छौँ भने सर्वसाक्षी रूपले बुझ्न सक्छौँ। सर्वसाक्षी भनेको महादेव हो, महादेव भनेको सर्वसाक्षी हो। महादेव देवताहरूको पनि देवता, सबैलाई सम्पूर्ण मूर्तिहरूको ज्ञाता, सबै देवताहरूलाई पनि जान्ने जो हो त्यो हो सर्वसाक्षी, सबैलाई यथार्थ जान्ने, यसलाई महादेव भनिन्छ। यसरी महादेवको अर्थ लगाउनुबाट निश्चित रूपमा महादेव शिव पशुपतिनाथ अवश्य प्रसन्न हुनुहुनेछ। हुनाले शिव महादेव पशुपतिनाथ, पशुपतिनाथ भनेको आनन्द, आनन्द रूप परमात्मा, केवल आनन्द रूप परमात्मा हो पशुपतिनाथको अर्थ। यो मोक्ष स्वरूप हो, मुक्त स्वरूप हो। यस अवस्थामा अनुभव हुन्छ केवल परमात्मा रूप, आनन्द रूप परमात्माको मात्र। यो हो अर्को शब्दमा पशुपतिनाथको अर्थ। यसरी शिवको अर्थ, महादेवको अर्थ, पशुपतिनाथको अर्थ। शिव भनेको शुद्ध चैतन्य, शुद्ध चैतन्य हो शिवको अर्थ। शिवको अर्थ हो शुद्ध चैतन्य, शुद्ध चैतन्य हो एक अद्वितीय परिपूर्णता, अद्वितीयता, अखण्डता, परिपूर्णता भनेको यो जो शुद्ध चैतन्य हो यही नै एक अद्वितीय हो, यही नै सदा सर्वदा हो र यो सधैँ परिपूर्ण छ। यसलाई शुद्ध चैतन्य भनिन्छ। शिव हो शुद्ध चैतन्य, शुद्ध चैतन्य हो शिव। यो वेदान्तको वर्णन हो। यो वेदान्त फिलोसफी जो जुन संसारको सर्वोच्च दर्शन छ, यो अनुसारको वर्णन हो। यो अनुसार यो उपयुक्त अर्थ हो। यसै गरी महादेव देवताहरूको पनि देवता हो, सर्वसाक्षीको अनुभव। सर्वसाक्षीको अनुभव, सारा संसार जो हो यसलाई सर्व भनिन्छ। तीन लोक, तीन त्रिलोक 14 भुवन, स्वर्ग मर्त्य पाताल, यो 14 भुवन जो छ यो साराको अधिपति हो महादेव। सारा भनेको सर्व, सर्वसाक्षी हो महादेवको स्वरूप। यसरी वास्तवमा महादेव संसारका हामी सबैको यथार्थ स्वरूप हुन जान्छ। त्यो सर्वसाक्षी रूपमा अनुभव गरेपछि त्यो सधैँ हामी गर्न सक्छौँ। पशुपतिनाथ भनेको आनन्द रूप अर्थात् अखण्ड चैतन्य, अखण्ड चैतन्य आनन्द रूप परमात्मा। पशुपतिनाथ भनेको अखण्ड चैतन्य आनन्द रूप परमात्मा हुनाले यसरी परमात्मा रूपबाट हामी सदा सर्वदा सधैँका लागि रहिरहन सक्छौँ। त्यो यति बेलाको निश्चयबाट, यति बेलाको अनुभवबाट हाम्रो स्थिति सधैँ जीवनमुक्त देहमुक्त रूपबाट हुन्छ। अर्को कुरा हामीले के जान्नु पर्यो भने शरीरको स्थिति कसैको लागि पनि ग्यारेन्टी छैन। शरीरको ग्यारेन्टी बच्चा, युवा, वृद्ध व्यक्तिगत रूपमा कसैको पनि निश्चय छैन। यथार्थ कुरा, व्यावहारिक कुरा हो।
किनकि जस्तो भूकम्प, ठुलो भूकम्प आउन सक्छ, जति बेला पनि शरीरको मर्ने सम्भावना भयो। हामी हिँडौला, हिँड्दाखेरि पनि त अनेक हुन्छन्, हामी ठिक बाटोबाट हिँडिरहौँला, बाहिरबाट हानिदिएला सवारीहरूले, त्यो पनि भन्न हुँदैन भन्न सकिन्न नि। पैदल हिँड्यो हुनसक्छ, दायाँ बायाँ कहीँबाट सर्प आएर टोक्नु पनि सक्छ, टोकिराखेको छ, मानिस मरिरहेको हामी सुनिरहेका छौँ। अनि अरूको शरीर मर्ने आफ्नो शरीर नमर्ने यस्तो त होइन। फेरि काम विशेषले हामी यताउता हिँडिरहनु पर्छ। आजकल मोटर प्लेन आदि साधन हामीले लिनै पर्छ, साइकल मोटरसाइकल मोटर आदिको सहारा लिनै पर्छ। त्यो त मेसिन हो नि, जति बेला पनि एक्सिडेन्ट हुनसक्छ। हामी त सुरक्षित भनेर हिँड्छौँ, मोटरमा सुरक्षित रूपबाट हिँड्छौँ। अब हिँड्दा हिँड्दै बाटो माथि पहिरोबाट पुरिन्छ, तत्कालै शरीर मर्छ। यस्तो हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। मर्ने जति अरू, बाँच्ने जति आफू, यस्तो त होइन। यो सारा व्यक्तिगत रूपबाट यस्ता घटना घटिरहेका छन्, जुन कारणले व्यक्तिगत शरीर कसैको पनि सुरक्षित रहेनछ भन्ने कुरा हामी बच्चाहरूको पनि देख्छौँ, युवाहरूको पनि देख्छौँ, वृद्धहरूको पनि देख्छौँ, सबैको देखिरहेका छौँ नि। त्यसलाई हामीले जानेको पनि नजाने जस्तो गरेर बसेर त त्यो त आफूले आफूलाई ठगेको कुरा भयो नि त। त्यस कारणले जो परमात्मा मात्रै हो, वास्तवमा 100% परमात्मा मात्रै हो, यहाँ अरू कहीँ केही छैन। किनकि परमात्मा जो हो त्यो स्वयं प्रकाश रूपले विद्यमान हो, सच्चिदानन्द रूपले विद्यमान हो। स्वयं प्रकाशको अभाव त कहिले पनि छैन। संसार रहोस् नरहोस् स्वयं प्रकाशको अभाव त कहिले पनि छैन। शरीरको मृत्यु आओस् नआओस्, शरीर स्वयं प्रकाश चैतन्य परमात्माको अभाव त कहिले पनि छैन। अरू त आउने जाने हुन्, आउँछन् जान्छन्, आउँछन् जान्छन्। कोही 2-4 दिनलाई आउला, कोही 10-20 वर्षलाई आउलान्, कोही 50-100 वर्षलाई आउलान्, कोही 100-150 वर्षलाई आउलान्, तर जाने आउने हो नि सबै, रहिरहने त कोही पनि छैन। त्यसैले रहिराख्ने जो हो सत्य हो, त्यो त परमात्मा हो। फेरि परमात्मा सबैको यथार्थ स्वरूप हो नि। फेरि अर्को कुरा वेदान्तबाट हामी के सिक्छौँ भने डोरी र सर्पको दृष्टान्तबाट भएको डोरी दृष्टान्तमा, तर अँधेरोले गर्दा डोरी देख्न सकिएन, सर्प भए खडा भयो। फेरि अर्को दिन उज्यालोमा हेर्दा डोरी देखियो, सर्पको भावना हरायो, डोरीको यथार्थ अनुभव भयो। ठिक त्यस्तै हो नि त। परमात्मा यथार्थ हुनुहुन्छ, तर अज्ञानताको कारणले, आफूले नजान्नुको कारणले, सत्सङ्ग राम्रो नपाउनुको कारणले, ज्ञानी गुरु यथार्थ नपाउनुको कारणले, आफ्नो मातापिता ज्ञानी तत्त्वज्ञानीको रूपमा नपाउनुको कारणले, जसले पाउनुभएको छ उहाँले अनुभव गर्न सम्भव हुन्छ सधैँ, तर हामीले त्यस्तो सुविधाहरू नपाउनु पनि सक्छौँ। तत्त्वज्ञानी गुरुहरूको सम्पर्कमा नआउनु पनि सक्छौँ हामी। हुनाले फेरि आजकल त फेसबुक छ, फेसबुकबाट त कसैलाई फुर्सदै छैन, फेसबुकमै सबै व्यस्त, आफ्नो कामधाम के छ त्यो गर्यो, बाँकीको समय सब फेसबुकलाई। अनि परमात्माको अनुभव कहिले गर्ने, तत्त्वज्ञानी अनुभवी गुरुसँग कहिले सम्पर्क गर्ने, यथार्थ कुरा कहिले सुन्ने? हुनाले मर्ने बेलामा पछुताएर त भएन। आफ्नो शरीर मर्दा होस्, अरूको नजिकको मानिसको मृत्यु होस्, पछुताएर त भएन। बेलामा त हामीले होस गर्नु पर्यो नि, बिउजाउनु पर्यो नि। हामी कति सुतिराख्ने, कति निदाइराख्ने, संसार त निद्राभित्रको हो नि त। त्यसैले सुतिराखेर त भएन नि, जाग्नु पर्यो नि त। यसैले अज्ञान रूपी निद्रा रूप जो छ संसार, यो त अज्ञान रूपी निद्राभित्रको संसार हो। यसबाट त जाग्नु पर्यो नि त, सुतिरहेर त काम छैन। आफू जाग्ने, जागेर अरूलाई पनि उठाउने काम त हाम्रो त्यही हो नि। त्यसैले जाग्ने भनेको परमात्मालाई लिने हो, किनकि हाम्रो यथार्थ स्वरूप हो, सधैँ रहने स्वरूप हो। परमात्मामा मृत्यु छैन, कुनै दुःख छैन, चिन्ता छैन, डर छैन। हामीले रात दिन खोज्ने निश्चिन्त हुनलाई, सुख मात्र पाउनलाई, निडर हुनलाई, मृत्यु जित्नलाई, अनि समय फेसबुकमा बिताउने कसरी हुन्छ? भएन नि त्यो त। त्यो त अनुभवमा उतार्नु पर्यो नि परमात्मालाई। त्यसैले वर्णाश्रममा ब्रह्मचर्य अवस्था विद्यार्थी कालमै पहिला परमात्मालाई जान्ने यस्तो भनिएको छ नि त। अनि बाँकी व्यवहार जुन छ, आयु अवधि हुँदासम्म, मौका पाउँदासम्म संसारमा अतुलनीय काम गरेर देखाइदिने, त्यो त छुट छ नि त।
तर पहिला त आफू त जाग्नु पर्यो नि त। जागेको मान्छेले न होसमा रहन सक्छ, अरूलाई पनि जगाउन सक्छ, सुतिरहेको मान्छेले सक्दैन नि त। त्यसैले संसार भने त निद्राभित्रको अनुभव हो यो त, किनभने जाग्रत स्वप्न भने त निद्राभित्रको अनुभव हो। यो त आउने जाने दुःख चिन्ता डरले भरिएको हो। यसैले हामीले खोज्ने सुख, तर हामी लागिरहेका छौँ दुःख पाउनेतिर। अनि कसरी सुख हामी भेट्न सक्छौँ? जहाँ सुख छ त्यही खोजे पो भेट्छौँ हामीले। जहाँ सुख छ त्यहाँ खोजे पो हामी सुख भेट्छौँ। नभएको ठाउँमा खोजेर त हामी पाउन सक्दैनौँ। संसारभित्र सुखै छैन अनि अमर सुख कसरी पाउन सकिन्छ? परमात्माभित्र दुःख छँदै छैन, सुख मात्रै छ, त्यहाँ खोजे पो त्यहाँ पाइन्छ। त्यो त वेदान्तहरूले देखाइराखेको छ संसारका सबैलाई। त्यसैले यसलाई आफूले, किनभने किताबमा भएको कुरा त किताबको लागि त होइन नि, त्यो त हाम्रो लागि हो नि, हामीले उपयोग गर्नु पर्यो नि। त्यसैले पछि गरौँला, भविष्यमा गरौँला, मर्ने बेलामा पछि परमात्मालाई सम्झौँला, त्यस्तो उधारो कुराले हुन्न। उधारोले कसको राम्रो भएछ? नगदा नगदीले राम्रो हुन्छ। नगदा नगदी भनेको परमात्माको साक्षात अनुभव गरिरहनु, सधैँ स्वस्थ भइरहनु भनेको परमात्मा रूपले स्वस्थ भएर रहिरहनु, जसबाट मृत्युको कुनै डर नरहोस्, चिन्ता नरहोस्, सुख मात्रै रहिराखोस्। यो हाम्रो आफ्नो हातमा छ वर्तमानमा, यसलाई हामीले उपयोग गर्नुपर्छ। गर्न नगर्न आफ्नो हातमा, गरे सधैँ सुख पाउँछौँ, अमर सुख परिपूर्णता। नगरे चिन्ता दुःख डर मृत्युले हजार वर्ष जन्ममा पनि, हजारौँ जन्ममा पनि छोड्दैन। अहिले समयको कारणले यति नै गरौँ। हरिओम तत्सत।